चर्चित हास्य टेलिश्रृङ्खला सकिगोनी निर्माता कम्पनी जेपिटी क्रिएसनले निर्माण गरेको कथानक फिल्म लाज शरणमले एउटा नयाँ पोस्टर सार्वजनिक गरेसँगै उक्त पोस्टर सामाजिक सञ्जालमा चर्चाको विषय बनिरहेको छ। पोस्टरमा सीताराम कट्टेल धुर्मुससहित विजय बराल, मुकुन्द श्रेष्ठ, महेश त्रिपाठी, कमलमणि नेपाल, अर्पण थापालाई चित्रण गरिएको छ। धुर्मुस भने नेता शैलीमा अभिवादन गरेको लुक्समा छन्। पोस्टरमा देखाए अनुसार उनको लुक्स पूर्व मन्त्री तथा काङ्ग्रेस नेता मोहम्मद अफ्ताब आलमसँग मिल्दोजुल्दो देखिएको चर्चा भइरहेको छ। सामाजिक सञ्जाल प्रयोगकर्ताले आलमको भूमिकामा कट्टेल देखिएको हुन सक्ने अनुमान गरेका छन्। तर स्रोतका अनुसार फिल्मभित्र धुर्मुसको भूमिकामा कुनै पनि राजनीतिज्ञको रूपमा छैन। उनी अफ्ताब आलमको भूमिकामा नदेखिएको स्रोतले जनाउँछ। धुर्मुसले पूर्व मन्त्री आलमको रोल निर्वाह गरेको हल्लालाई खण्डन गर्दै यो फिल्म न त तराईमा छायाङ्कन गरिएको न त धुर्मुसको चरित्र कुनै राजनीतिज्ञको रूपमा भएको स्रोतले दावी गर्छ। उनका साथै पोस्टरमा अन्य कलाकारको समेत चरित्र चित्रण गरिएको पोस्टरमा कथाको परिवेश स्थापना हुने गरी अन्य दृश्य पनि समेटिएको छ। फिल्मको टिजर आगामी एक साताभित्र ल्याउने तयारी छ। कुमार कट्टेल जिग्रीले निर्देशन गरेको फिल्ममा अर्जुन घिमिरे पाण्डे, सागर लम्साल बले, हरिश निरौला कक्रोज, प्रियङ्का आचार्य मुन्नी, विजय लामा, रेणुनाथ योगी, माला लिम्बू लगायतले अभिनय गरेका छन्। फिल्मलाई डोल्पामा छायाङ्कन गरिएको हो। निर्माता नवीन श्रेष्ठ, रामनरेश शाह र सिर्जना खड्का सहनिर्माताको रूपमा छन्। फिल्मलाई सुदीप बरालले छायाङ्कन गरेका हुन्। यो फिल्म शिवरात्रिको अवसरमा फागुन 14 गते नेपाल र अन्तर्राष्ट्रिय बजारमा एकसाथ रिलिज हुने तयारीमा छ। उक्त फिल्मको अन्तर्राष्ट्रिय वितरण सेभेन सिज इन्टरनेसनलले गर्ने भएको छ।